ए माया सल्यान म बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म।
आहा
माया सल्यान म बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म। ए कस्तो माया बस्यो नि अचम्म।
आहा। आइतबार अफिस जानु शनिबार छुट्टी, आइतबार अफिस जानु शनिबार छुट्टी, शुक्रबार र छन्चरबार बाडुलीकी घुट्टी। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको सजास्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको एउटा सुन्दर सुनको माछा जस्तै राज्य नेपाललाई यहाँको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीमा सदैव नयाँ प्रतिभा, अग्रज कलाकार र साहित्यकार, गायक, लेखक, रचनाकारहरूलाई हामी पस्कने गर्दछौँ। आज भने हामी माझ हुनुहुन्छ सुदूरपश्चिम अछाममा जन्मिएकी सुमधुर स्वरकी धनी गायिका, विशिष्ट गायिका नै भन्छु म, चर्चित गायिका आदरणीय निरुता खत्रीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ।
धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै आरामै छौँ।
तपाईँको नाम निरुता खत्री, प्रत्येक दर्शकले चिन्ने होला।
हजुर।
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
हो, पछिल्लो समयमा यही भन्ने खासै केही छैन। अब अलिअलि स्टुडियो स्टेजमा कहिलेकाहीँ गीत सङ्गीतमै बिजी, त्यति नै।
गीत सङ्गीततिरै, कार्यक्रमहरूतिरै हो। तपाईँको जन्म अछाम, अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँ?
हजुर। यति उति भनेर मैले कलेक्सन त मैले राखेको छैन। अनुमानित 400-500 करोड नै होला नि आसपासमा होला।
तपाईँ कति सालमा सबभन्दा पहिला गायिका भएको, घोषणा भएको?
घोषणा मतलब अब मैले पहिलो गीत गाएको चाहिँ 72मा हो। अब इन्डस्ट्रीमा चाहिँ कन्टिन्युटी गरेको चाहिँ 73-74तिर।
73-74बाट निरन्तर साङ्गीतिक क्षेत्रतिरै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको प्रेरणाको स्रोत चाहिँ के छ? तपाईँ गायिका कसरी बन्नु भएको यो क्षेत्रतिर, कसको प्रेरणाले प्राप्त गरेर यहाँसम्म आउनु भएको?
म गायिका बन्नमा चाहिँ अब यही भनेर कुनै व्यक्तिलाई चाहिँ म नाम तोक्दैन। अब सबैजना उसरी सबैजना मतलब अब पछिल्लो समयमा घर फ्यामिली होइन, अनि आफ्नो रुचि, अझै मैले गाएका गीतहरूलाई मन पराइदिनु हुने सबैभन्दा ठुलो प्रेरणा भनेको दर्शक श्रोता
दर्शक श्रोताको प्रेरणा, त्यो उत्साहले नै।
हो।
तपाईँले जिन्दगीमा पहिलो गाएको गीत कुन हो?
पहिलो गीत त मेरो लोक झ्याउरे गीत हो, फेरि देउडा होइन हो, लोकमा पनि झ्याउरे गीत हो।
लोकदोरी, झ्याउरे गीत।
हजुर।
कहाँबाट रेकर्ड गर्नुभएको थियो?
त्यो मैले मारुनी डिजिटल रेकर्डिङ स्टुडियो सायद काठमाडौँमै हो।
काठमाडौँमै हो। साङ्गीतिक क्षेत्रको निकै अब्बल व्यक्तित्व, झ्याउरे गीतबाट जिन्दगी सुरुवात गरेको थियो। झ्याउरेले आज तपाईँलाई देउडा, आधुनिक लोकदोरी सबै ठाउँ पुर्याइदिएको छ।
पक्कै पनि।
कार्यक्रम बाडुलीमा पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आउनुभएको छ। दर्शकहरू निकै आत्तिए होलान्, निरुता खत्रीज्यूको स्वर कस्तो छ भनेर। आउँदा आउँदै सुरुवातमा तपाईँले गाएको त्यही झ्याउरे गीत जसले तपाईँको जिन्दगी सुरु गर्यो, त्यही गीत सुनौ एक टुक्का।
ए झ्याउरे गीत गाउनु पर्यो? ओके हुन्छ। मेरो अब बाडुलीमा हुन त सबै गीतहरू चाहिँ बज्छन्, गाइन्छन् पनि होइन। पहिला पनि म आएको थिएँ केही समय, फेरि पनि आउने समय मिल्यो, सौभाग्य भनौँ अथवा बाडुलीको माया भनौँ अथवा मलाई बाडुली नै लागिरहेको हो। अब झ्याउरे गीत हो, हुन्छ, म कोसिस गर्छु यो गीतमा जोडिनु हुने सर्जक स्रष्टा सम्पूर्णलाई एकमुष्ट सम्मान गर्दै म एक टुक्का गुनगुनाउँछु। ए फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि।
आहा,
फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि।
जान्ठा
ए माया सल्यान म बस्ने अछाममा, कस्तो माया बस्यो नि अचम्म।
आहा
माया सल्यान म बस्ने अछाममा, कस्तो माया बस्यो नि अचम्म। ए कस्तो माया बस्यो नि अचम्म।
आहा, आफ्नै गृह जिल्लाको बारेमा तपाईँले नै कोर्नु भएको के हो?
यो गीत थियो मेरो पहिलो। होइन होइन, मैले कोरेको होइन। यो गीतमा चाहिँ सङ्गीत गर्नुभयो टङ्क तिमिल्सेना दाइले, उहाँसँग नै गाएको मैले चाहिँ होइन। अहिलेका बहुचर्चित गायक टङ्क तिमिल्सेना,
उहाँलाई पनि कार्यक्रम बाटोलीको तर्फबाट हामी सम्झन चाहन्छौँ, एकदमै सम्मान छ,
एकदम एकदम सम्मान छ दाइलाई। त्यसै गरेर यो गीतमा चाहिँ शब्द गर्नुभएको थियो हाम्रो डन्डीराज जोशी दाइले, अछामकै हुनुहुन्छ। दाइलाई पनि यहीँबाट चाहिँ यो कार्यक्रमबाट एकदम मैले चाहिँ नमन नमस्कार गर्न चाहन्छु।
एकदम धन्यवाद छ। तपाईँलाई गीत र सङ्गीत के हो जस्तो लाग्दछ?
गीत र सङ्गीत, गीत सङ्गीतमा म त्यति धेरै डुबेको त छैन, मैले त्यति धेरै समय बिताएको पनि छैन, मसँग सिकाइ पनि होइन फेरि गीत सङ्गीतमा होइन। जे मनमा आयो अथवा मैले जस्तो प्रस्फुटन गर्न सकेँ त्यही हो होइन।
तपाईँलाई लागेको कुरा चाहिँ भनिदिनुहोस् न।
गीत सङ्गीतमा चाहिँ मैले त्यति नबुझेको हुनाले यही हो भनेर चाहिँ म एक चिज चाहिँ एक शब्दमा चाहिँ यो हो भनेर चाहिँ भन्न सक्दिनँ। गीत सङ्गीत भनेको मैले बुझेको है, मैले भोगेको चाहिँ म गाउँमा हुँदाखेरि पनि गाउँथेँ, जहाँ चाहिँ कुनै म्युजिकका धुनैहरू थिएनन् होइन, कुनै रागै थिएनन्, डाँडा पाखाहरूमा बताससँगै चराचुरुङ्गीको आवाजसँगै र अर्को कुरा त्योसँगै आफ्नो मनोभावहरू चाहिँ मिसिएको हुन्थ्यो कि।
डाँडापाखाहरूमा मजाले गाउनुहुन्थ्यो।
मैले चाहिँ समग्र रूपमा चाहिँ मैले के भने भन्दाखेरि चाहिँ गीत सङ्गीत भनेको मेरो मनोभाव हो, मैले बुझेको चाहिँ
आफूले मनको भावनालाई चाहिँ प्रस्फुटन गर्ने एउटा विधा हो।
प्रस्फुटन गरेँ मैले। हो, एउटा विधा हो, कुनै दुःख हुन्छ, कुनै हाँसो, कुनै रोदन होइन, मैले बुझेको त्यति नै हो।
व्यथा र खुसी मिसिएको खिचडी हो, कुनै सुख हुन्छ कुनै दुःख हुन्छ। त्यस्तै तपाईँलाई निरुता खत्री भनेर चिनाउने गीत कुन हो?
अब यति धेरै गीतहरू चाहिँ गाएको छु म, यही गीत भनेर त
एकदमै सफल भएको उत्कृष्ट गीत, तपाईँलाई लास्टै मनपर्ने आफूले गाएको?
मलाई मनपर्ने सबै, मेरो आवाज दिएका सबै गीतहरू उत्तिकै मनपर्छन्। त्यतिखेर चाहिँ है, अहिले त अब धेरै भए गीतहरू चाहिँ सबै बराबरै छन्।
हुन त त्यही हो, आफूले जन्माएको सन्तान सबै बराबर हुन्छ, तैपनि कुनै सन्तान एकदमै लक्षण निस्किन्छ, कुनै सन्तानलाई अलि अनुशासन सिकाउनु पर्ने हुन्छ।
कुनै बेलक्षण यसको मतलब कुनै चल्छ कुनै चल्दैन। ओके, के अरे एउटा गीत थियो त्यतिखेर आदरणीय दाई भुवन प्रसाद दाहाल र मेरो आवाजको, अनि यस गीतका गायक सर्जक दाईहरूलाई एकदम सम्झिन चाहन्छु।
त्यो मध्ये
मलाई उहाँले 6 महिना, 6 देखि 7-8 महिनासम्म चाहिँ कुर्नुभयो कि यो गीत मलाई गाउन दिनमा। चुल्ठीमा रिबनको डोरी भन्ने गीत थियो होइन।
मलाई निकै मन पर्थ्यो।
यो गीतले चाहिँ साँच्ची नै मेरो जिन्दगीको साङ्गीतिक यात्रा नै हुन्छ नि मोडिदियो क्या, स्टार्ट थप हो त्यस्तो गरिदियो क्या,
अब चाहिँ सफल भयो है निरुता तिमी भनेर त्यो गीतले तपाईँलाई भन्यो है।
त्यस्तो गरिदियो। अनि त्यतिखेर राम्रो चल्यो यो गीत चाहिँ होइन, भ्यूसँग सरोकार थिएन।
चुल्ठीमा भ्यू स्यु त आफ्नो कुरा हो, त्यो मान्छे विभिन्न छाडा प्रवृत्तिका पनि आउँछन्, हरेक खालका आउँछन्, त्यो भ्यू कसैको हेर्ने दृष्टि, त्यसलाई गीत सङ्गीत हाम्रो बाटोली मार्फत नभनौँ।
हो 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 हो
गीत सङ्गीत भनेको कालजयी, काललाई विजय गरेर हामी मरेर गए पनि त्यो चिज रहिरहने, सबैले स्मरण गरिरहने, आमा बुवाको अगाडि पनि सुन्न लायक हुने त्यो चिज गीत हो।
हो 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 हो,
तर त्यो गीत चुल्ठीमा रिबनको डोरी कस्तो होला भनेर फेरि दर्शकहरू आत्तिए।
त्यो गीत म धेरै गाउँछु दाइ।
मजाले 3-4 अंश गाउनुहोस् है।
मैले जानेको चाहिँ गाउँछु, शब्द याद भएका शब्दहरू चाहिँ गाउँछु। अब डिट्टु त्यसै त गाउन सकिँदैन होइन।
ठिक छ, सुनौँ न।
अर्को कुरा चाहिँ भुवन दाईसँग गाउन त्यतिखेरको सौभाग्यको कुरा पनि थियो मेरो, जसको कारणले निरुता खत्री भनेर चाहिँ एउटा गाउँबाट सहरसम्म पब्लिक रूपमा चाहिँ सबैजनाले चिन्नुभयो होइन। साङ्गीतिक यात्रा पनि थप आवश्यक गायिका भयो भनेर चाहिँ थप सङ्घर्षका बाटोहरू पनि थपिए। त्यसलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु त्यो गीतलाई र भुवन दाईलाई पनि, र यो गीतका सर्जक स्रष्टा दाईहरूलाई पनि म एकदम नमन गर्छु। डोटीका दाई पनि दुवैजना होइन, इन्डिया हुनुहुन्थ्यो त्यतिखेर। मलाई फोन म्यासेज गरेर कुर्दा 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 6-7 महिना पछाडि दिनुभयो, साँच्चै नै प्रसाद भयो।
ओके, कस्तो रहेछ त्यो फुलबारी, सुनौ न एकचोटि।
म हुन्छ एक टुक्का जानेको चाहिँ म कोसिस गर्छु। र यो गीत मैले धेरै ठाउँमा गुनगुनाउँछु, इन्टरभ्यू लगायत उता हुन्छ नि कार्यक्रममा म सबै ठाउँमा गुनगुनाउँछु यो गीतलाई, हुन्छ अहिले पनि गुनगुनाएँ फेरि पनि। यो गीत त साँच्ची नै म जिन्दगीमा कतै पनि छोड्दिनँ होला।
ओके, सुनौ न त।
ओके। ए घाँस काट्याइरीको काँडो बिझो कुयालीको, घाँस काट्याइरीको ए म छोडिन्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोडिन्या बैरीको। ए म छोडिन्या बैरीको कहिल्यै पर्छाइ जान पडौ, म छोडिन्या बैरीको। ए मुन्टा लाउन्या काटा चुल्ठी मारी वनको डोरी, मुन्टा लाउन्या काटा। ए साइका सुत्न्या कोठा आउँदा जाँदा डिट पडन्छे, साइका सुत्न्या कोठा। ए साइका सुत्न्या कोठा आउँदा जाँदा डिट पडन्छे, साइका सुत्न्या कोठा।
मलाई निकै भावुक बनायो तपाईँको यो कारण।
Oh my God, दाजु, sorry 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 sorry, no no
यो प्रशंसा गर्न लायककै गीत रहेछ। मैले
no, oh sorry, हजुरको
एकदमै निकै भावुक बनायो।
रेस्पेक्ट Respect कसम
Thank you so much. चिजहरू कृतिहरू यस्तै हुनुपर्छ, मेरो भनाइ पनि त्यही हो। विशेष गरी अब झटक्क मलाई एउटा हँसाउने गीत गाइहाल्नु त तपाईँ,
यो मोडमा।
अनि रमाइलो हुन्छ बाटोले। ल
ओ my God, दाजुको साँच्चै के अरे शब्द चाहिँ सान्दर्भिक नै छन्, एउटा माया प्रेममा बिछोडका शब्दहरू छन् यो गीतमा चाहिँ। सो कार्यक्रम प्रस्तुत आदरणीय दाइ, सम्माननीय दाइ, लोकप्रिय सुदूरपश्चिमको चर्चित हजुर आफैमा पनि होइन, एकदम रेस्पेक्ट गर्छु। सरी सरी दाइ है, बहिनीले रुवाई नभन्नु ल, रुवाई नभन्नु ल।
छैन किन यस्तो रमाइलो भने नि मैले, व्यथा र खुसी मिसिएको खिचडी हो गीत र सङ्गीत। भोलि मरेर जाने यो लोकमा हामीले लिनु दिनु के छ र, यी कृतिहरू नै हुन् अजम्बरी।
केही छैन छैन।
एउटा हाँस्ने गीत सुनौँ न।
अब के गीत सुनाउँ त? त्यसै पछाडि सेम भुवन दाहाल दाजुसँग गएको मेरो दाजुलाई म एकदम सम्झिन चाहन्छु। ए जिन्स प्यान्ट लाउँदी, जिन्स प्यान्ट लाउँदी, गुन्यौ चोली लाउन छाडी, ए ऱ्यापअप गीत गाउँदी, ऱ्यापअप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले। ए ऱ्यापअप गीत गाउँदी, ऱ्यापअप गीत गाउँदी, देउडा गीत भुल्ली गई तैँले। यो पनि फेरि भुवन दाहाल दाजुसँग गाएको गीत हो।
एकदम धन्यवाद छ। देउडा भने के हो जस्तो लाग्छ तपाईँलाई?
देउडा भनेको दाइ अब अघि पनि मैले भने होइन, फेरि पनि के भन्छु, हाम्रोतिर देउडा भनेको के हो भनेर अब आफ्ना पुराना गाउँघरका बाजेहरू बज्यैहरूलाई, पुराना मान्छेलाई चाहिँ मैले सोधे पनि थिएँ एकचोटि बिचमा घर जाँदाखेरि चाहिँ बज्यैसँग सोधेको थिएँ कि मैले घर, बज्यै देउडा भने के हो भनेर भने अब उहाँहरू संस्कृतिविद त होइन, तर संस्कृति चाहिँ पुर्खौँदेखि मान्दै आउनुभएको चाहिँ हो कि उहाँ चाहिँ, उहाँसँग लिखित नहोला होइन, उहाँसँग थप अरू हुन्छ नि इन्टरनेसनल रूपमा बौद्धिकता नहोला, तर चाहिँ देउडा भनेको यो हो, हामीले जानेको यति हो भन्न सक्ने चाहिँ उहाँहरूसँग क्षमता चाहिँ छ। बज्यैले के भन्नुभयो भने देउडा भनेको मैले जानेको भन्नुभयो कि उहाँले चाहिँ, अरू के हो थाहा भएन, मैले जानेको चाहिँ डेढ पाइलो अगाडि डेढ पाइलो पछाडि सारेर जुन हामी खेल्छौँ नाच्छौँ यसैलाई नै देउडा भनेर हामीले बुझ्छौँ भनेर भन्नुभयो।
पछाडि।
अब मैले अरू अग्रज व्यक्तित्वहरूबाट सोध्या त छैन, तर सुनेअनुसार चाहिँ कतै कतै चाहिँ आदरणीय दाईहरूले पनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो अरे हो कि भन्ने चाहिँ मेरो मनमा लाग्यो।
ए
यही भनेर चाहिँ खासै मलाई पनि थाहा छैन।
हो, त्यही हो देउडा भनेको।
हो होला सायद डेढ पाइलो पछाडि
डेढ पाइलो अगाडि डेढ पाइलो पछाडि राखेर खेलिने एकदम आनन्दित, जसभित्र किनकि रस होस्, जसले सन्देश, गीत सङ्गीत भनेको समाज परिवर्तनको मूल संवाहक पनि हो।
हो।
यसले, यसका म्युजिकहरूले, धुनहरूले अलिकति मान्छेको जीवनलाई परिवर्तन गराउने एउटा समुद्र हो गीत सङ्गीत।
हो हो।
त्यस्तो अब पछिल्लो समयमा नयाँ तयारी के हुँदैछ तपाईँको?
नयाँ तयारी गीतहरू चाहिँ आइरहेछन् पछिल्लो समयमा, तपाईँले कतै कतै सुन्नुभयो सुन्नुभएन दाजुले होइन, पछिल्लो समयका गीतहरू पनि केही छन्, यस अग्रजहरूका कानहरूमा परिदिन्छन् मेरा आवाजहरू, मेरा गीतहरू पनि खुसी लाग्छ दाजु मलाई पनि। कन्टिन्युटी गरिरहेको छु मैले पनि यात्रामा चाहिँ। अब खासै मिठा नभए पनि आफूले चाहिँ यात्रा छोडेको छैन, गीतहरू चाहिँ आइरहन्,
तपाईँले लोकदोहोरी पनि, दोहोरी खेल्ने खालका दोहोरी पनि गाउनु भएको छ,
गाएको छु केही गीतहरू चाहिँ, तर सोलो छन् उहाँ।
कुन याद छ कुनै गीत? दोहोरी खेल्नु दुईजना एकचोटि?
एउटा देउडामा कि दोहोरीमा रेखे फेरि चाहिँ
दोहोरीमा खेलौँ भने पनि खेलौँ, म त तयार छु।
एउटा रामजी खाँड दाजुसँग गाएको थियो मैले, कोरोनाको बेलामा गीत गाएँ, कोरोनामै च्याप्पे जस्तो भएको त्यो गीत चाहिँ।
ए आउला मैदानमा गीतहरूको समय आउँछ।
रामजी खाँड दाईसँग गाएँ, कमलबिरी थापा दाजी, त्यसै गरेर हाम्रो लालसाउ दाजु कोरियामा हुनुहुन्छ, दाइहरूलाई एकदम रेस्पेक्ट गरेर उहाँहरूको नै हो खास।
जे होस् विदेशतिरको पनि तपाईँको यात्राहरू थुप्रै देशहरूमा हजारौँ स्टेजहरूमा तपाईँलाई सम्झिराख्नुहुन्छ आयोजकहरूले, एकदम सम्मान गर्न चाहन्छु उहाँहरूलाई।
एकदम एकदम गाएको छु दाजु। स्योर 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 हो
कार्यक्रम बाडुली मार्फत पनि हामी पनि सम्झिन चाहन्छौँ।
हो।
स्टेजमा चढ्दाखेरि वान्स मोर भन्ने खालको कुनै गीत छ तपाईँको?
वान्स मोर भन्ने चाहिँ यिनी देउडा नै हुन्।
अरू कुनै गीत छ? मलाई म रुनुभन्दा बाहेकको कुनै छ अरू?
अब त्यस्तो त म के भनौँ खै, जिन्दगीमा मैले के अरे मैले गाएका गीतहरूबाट पनि कोही का मनमा छुँदा रहेछन् भन्ने कुरा पहिलोचोटि बिलिभ भयो मलाई दाजु। तर त्यस्तो वान्स मोर भन्ने यिनै नै 5-7वटा गीत यिनै देउडा देउडा नै छन्, उहाँहरूले चाहिँ रुचाइदिनु भएका। नम्बर वानमा त यही हो। यो गीत त अझै पनि उत्तिकै छ कि दाजु, होइन?
यो त उत्तिकै छ। यो गीतहरू भने नि कालजयी गीतहरू कहिल्यै मर्दैनन् क्या, सदाबहार हुन्छन्।
कालजयी गीत भयो कि यो चाहिँ।
उदाहरणको लागि
अनि एउटा चाहिँ विदाउट गाउनुपर्छ भने कहिलेकाहीँ चाहिँ बसे प्यारी जान्छु बम्मै भन्ने गीत थियो पुरानो, अलि अगाडिको, तर चाहिँ धेरै भ्यू कमाएको गीतहरूमध्ये यो पनि हो मेरो चाहिँ एउटा चाहिँ।
कस्तो रहेछ एक टुक्का सुनौ।
हुन्छ, राहुल भाइलाई सम्झिएँ मैले। राहुल भाइले पनि मलाई एकदम सम्झिएका थिए यो गीतमा चाहिँ, धेरै कुरेका थिए भाइले चाहिँ। राहुल विक भाइ सम्झिन चाहेँ, यो गीत गाउँछु म। ए उठ प्यारी उज्यालो भइगयो बसे प्यारी जान्छु बम्मै, ए छुट्टी नै हो गाडी कठै घर बस्न्या मन त छियो साउबैरी गरिन्छ जम्मै। हे आमा बाको विचार अरे बसे प्यारी जान्छु बम्मै, ए मेरी फुल भाडी कठै घर बस्न्या मन त छियो साउबैरी गरिन्छ जम्मै। ए मेरी फुल भाडी कठै घर बस्न्या मन त छियो साउबैरी गरिन्छ जम्मै। यो गीत चाहिँ
क्या कर्णप्रिय आवाज, एकदमै मन्दमुग्ध आवाजलाई कार्यक्रम बाडुलीकै तर्फबाट पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
यो गीत पनि
तपाईँको प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आभार दाइ, आभार।
एकै आन्सरमा भन्नु होला है, तपाईँलाई मनपर्ने केपी ओली, शेरबहादुर र प्रचण्ड मध्ये कुन हो?
अब होइन, अब के सोध्नु भएको यो?
ल भनिहाल्नुहोस्।
म गीत सङ्गीतको भन्नु न दाजु।
ल ल ल ल ल, तपाईँलाई मन परे एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
अब म त कसैलाई चाहदिनँ न।
नेता नछान्ने।
अह नै, मलाई माफ गर्नु होला, म कसैलाई चाहदिनँ। के हो यो?
राजेश हमाल, पल शाह र विराज भट्ट छान्नु पऱ्यो भने?
राजेश हमाल।
अनि नेपालको सबैभन्दा मनपर्ने हिरोनी चाहिँ मोडेल रेखा थापा।
मलाई रेखा दिदी मनपर्छ।
तपाईँलाई मनपर्ने नेपालकी टप गायिका?
नेपालकै मलाई अन्जु दिदीको आवाज साह्रै मनपर्छ, अन्जु पन्त दिदी।
अन्जु दिदीको। एकदम धन्यवाद छ सम्मानित व्यक्ति। अनि हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह।
गोपी हमाल।
किन? सुदूरपश्चिमको भएर हो?
होइन, सुदूरपश्चिमको भएर मात्रै होइन कि सुदूरपश्चिममा जति गर्नुपर्ने परिवर्तन छ नि, जसरी गर्नुपर्ने थियो, जहाँ कसैले गरेको छैन, गोपी हमाल दाइले गर्नुभएको छ। त्यसै
ओके, ठिक छ। पानको पात भन्ने गीत आउँछ तपाईँलाई?
पानको पात अलिअलि
आउँछ। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साला।
पुरानो। ए
ए बाडुलीमा के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, भन कहिले तपाईँको बे हुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी साला।
होइन, बिहेको कुरा पनि निकाल्नु सुरुमा अब के भन्ने होला।
खै खै
हे थाहा छैन भोलि दिन के होला, भोलि दिन के होला, ए समय आउला अनि पुगे होला, माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, भोलि दिन के होला, भोलि दिन के होला, समय आउला अनि पो होला माया पानको पात।
भोलि दिन के होला।
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे काली गङ्गा कतिचोटि तर्या छौ, कतिचोटि तर्या छौ, खोज्या छौ कि प्रतीक्षा गर्या छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
क्या पो भन्दा आया।
कतिचोटि तर्या छौ, खोज्या छौ कि प्रतीक्षा गर्या छौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गल्ती भए यो कुरा माफी छ दाजै, यो कुरा माफी छ, ए खोज्या छैन खोज्नलाई बाँकी छ माया पानीको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
आफ्नो चित्त कसरी बुझाउँछौ, कसरी बुझाउँछौ, डाक्टर पाइलट कस्तोलाई रुचाउँछौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कसरी बुझाउँछौ, कसरी बुझाउँछौ, डाक्टर पाइलट के गर्ने रुचाउँछौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे थाहा छैन जिन्दगी कुन दिनमा मर्ने हो, कुन दिनमा मर्ने हो, मलाई मनपर्ने के ए खेती किर्सानी घर व्यवहार गर्ने हो माया पानीको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे महारानी बनाउला भनेर, बनाउला भनेर, कसरी खान्छौ जीवनमा खनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे हिजो के थियो भोलि र आज के भो, भोलि र आज के भो, आफ्नो भूमि खन्नलाई लाज के भो माया पानीको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
तम्रो ब्यामा मै आउला बामुना, मै आउला बामुना, छिट्टै बेहोस छ शुभ कामना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बाहुन। हे सकियो कि अझ गीत गाउने हौ, अझ गीत गाउने हौ, ए माइती हो कि पहिले भइआउने हो माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ओके ओके, धेरै धेरै धन्यवाद। म माइती बनेर आइदिउँला।
माइती भन्नु पर्यो नि दाजु।
अब उता कसैले खबर गरिहाल्यो भने त्योभन्दा अगाडि पहिले भन्नु नि बेर छैन,
होइन होइन, माइती भन्नुपर्छ हजुरले।
कतै बैतडी जानु पर्यो भने त भन्नु पर्ला। ल ठिक छ, धेरै रमाइलो गऱ्यौँ।
ठिक छ
समयले डाँडा काट्ने बेला पनि अलिअलि नजिक नजिक भयो कार्यक्रम।
हजुर।
पछिल्लो समयमा एउटा सोध्न मन लागेको कुरा, राजनीतिक स्थिति सुदूरपश्चिम तपाईँको अछाम जिल्लाका राजनीतिक नेतृत्वहरू, मेयरहरू, वडा अध्यक्षहरू यो गीत सङ्गीतको बारेमा, सांस्कृतिक क्षेत्रको बारेमा तपाईँलाई गरेको सपोर्ट केही छ अहिलेसम्म त्यस्तो?
हजुर। अब
व्यावसायिक रूपमा आयोजकहरूले त तपाईँलाई बोलाउँछन्, थाहा छ मलाई, तर राजनीतिक जुन सरकारबाट संस्कृति मन्त्रालय, पर्यटक मन्त्रालयहरूबाट लगेका बजेटहरूमध्ये तपाईँको जिल्लाले तपाईँलाई समेटिया छ कि छैन?
छैन छैन छैन, यो चाहिँ छैन। अब खै मेरो पालो नपुगेर हो कि अथवा चाहिँ मैले इन्डस्ट्रीमा मेरो चाहिँ जति मैले गर्नुपर्ने थियो होइन त्यति गर्न नसकेर हो कि, यात्रा अझै बाँकी रहेर हो कि, अथवा चाहिँ उहाँहरूले उहाँको नक्षत्रमा नपरेर हो कि होइन, धेरै चिजहरू छ।
तपाईँले गाएका गीत थुप्रै
अब
गाउँपालिका नगरपालिकाहरूतिर धेरै बजेटहरू अटोमेटिक छुट्टिएर गएका हुन्छन् यो संस्कृतिलाई, यो गायन क्षेत्रलाई, पर्यटकीय क्षेत्रलाई भनेर।
हो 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 छ,
त्यो बजेट कहाँ जान्छ केही पनि थाहा छैन।
केही थाहा छैन, मेरै गाउँमा पनि मलाई थाहा छैन केही पनि।
जे होस्, प्रकृति संस्कृतिको काखमा हुर्केर त्यहाँको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय रूपमा परिचित गराउने एउटा अछाम जिल्लाको नामलाई विदेशी स्टेजहरूमा पनि पुर्याउन सफल व्यक्तित्व आदरणीय बहिनी भन्छु म, तपाईँलाई सम्मान गर्न चाहन्छु। कार्यक्रम बाडुलीको निर्धारित समय लगभग अन्त्यतिर पुग्यो। तपाईँलाई यो बाडुली कार्यक्रम मार्फत यही मैले यो कुरा चाहिँ दर्शकहरूलाई भन्नुपर्ने थियो, यो कुरा तपाईँले सोधिदिए हुने थियो र यो कुरा चाहिँ म भन्न बिर्सेँ है भन्ने केही त्यस्तो मनमा लागेका कुराहरू छ भने दर्शकहरूलाई एकचोटि भनिदिनु।
दर्शकहरूलाई भन्नुपर्ने त्यस्तो केही छैन। मैले अब यो कार्यक्रम मार्फत होइन, अब सबैजनाले आफ्नो माध्यमबाट सके जतिको माया, साथ, सपोर्ट हौसला दिनु नै भएको छ र त म इन्डस्ट्रीमा अहिलेसम्म बाँचिरहेको छु, इन्डस्ट्रीमा होइन छु, लगातार कन्टिन्युटी गरिरहेको छु यात्रालाई। सो फेरि पनि तपाईँहरूले चाहिँ मेरा आउने गीतहरूलाई उत्तिकै माया गरिदिनु हुनेछ। जहाँ राख्नुपर्नेछ निरुता खत्रीलाई होइन, जहाँ सपोर्ट गर्नुपर्नेछ त्यहाँ पक्कै पनि दर्शक श्रोता, आफन्त, दाजुभाइ दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनहरूको माया पक्कै पनि छँदैछ। र अब यो कार्यक्रममा चाहिँ फेरि पनि आउने अवसर जुर्यो, हजुरलाई मुरी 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 धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद छ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म पाल्नुभयो। आदरणीय अतिथि निरुता खत्रीज्यूलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त दर्शक तथा दर्शकहरू, आजको निर्धारित समय सकिने लाग्यो। कार्यक्रम बाडुली हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता र नमन प्रकट गर्न चाहन्छु। बोल्ने बेला कतै जिब्रो चिप्लियो होला, यसलाई सहजीकरण गरिदिनु होला। केही कमी कमजोरीहरू छन् भने तपाईँका प्रतिक्रियाहरूलाई हामी मध्यनजर गर्दै आगामी दिनमा यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। अहिलेको लागि भने म भानुभक्त जोशी पनि तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्ते। हेर्दै रहनुहोला टिभी टुडे।